जुनसुकै कार्यक्रम गर्दा पनि सभा अध्यक्षको आवश्यकता पर्ने भएकोले आजको यस कार्यक्रममा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन यस शिवशक्ति कृषक समूहका अध्यक्ष श्री काजी खत्रीज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन राप्ती नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष युवा मनका ढुकढुकी श्री देवेन्द्र लामाज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। राप्ती नगरपालिका कृषि पशु तथा सहकारी प्रमुख श्री शैलेन्द्र भण्डारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कारितास नेपालद्वारा सञ्चालित आइपिएम कृषि तालिम सञ्चालिका श्री भोजमाया चौधरीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्ती नगरपालिका वडा नम्बर 9 का वडा सदस्य श्री रामकुमार सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दुधकोशी नमुना सामुदायिक वनका अध्यक्ष तथा कोही जो कोही मैले देखिरहेको छु उपाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो डोलराज पुनज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वीरेन्द्रनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष श्री कृष्ण बहादुर पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री भूमिदेवी मन्दिरका अध्यक्ष श्री शोभाकान्त रिजालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। च्योमदेन ढा च्योम बौद्ध गुम्बाका अध्यक्ष श्री कृष्ण बहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। क्रिस्चियन मण्डली चर्चका अध्यक्ष श्री मानबहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। पूर्व साबिक गाविस उपाध्यक्ष एवं समाजसेवी श्री खड्गबहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पारिजात टोल विकास, यसै गरी हाम्रा पत्रकारज्यूहरू काया कैरनका पत्रकार श्री ध्रुवराज खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी समावेशी खबरका पत्रकार श्री विकास पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी पारिजात टोल विकास संस्थाका अध्यक्ष श्री चोलाकान्त नेउपानेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। सैनिक टोल विकास संस्थाका अध्यक्ष श्री दलबहादुर विकज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। बौद्ध गुम्बाका धर्मगुरु श्री मिनबहादुर लामाज्यूलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी हरियाली कृषि तथा पशु महिला समूह एवं राप्ती नगरपालिका वडा नम्बर 9 की स्वयंसेविका श्री चन्द्रादेवी तामाङज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। संस्थाका सदस्य श्री दीर्घमान तामाङज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज 2077 साल असार महिनाको 15 गते जुन चाहिँ नेपाल एउटा कृषि प्रधान देश भएको हुँदा र हाम्रो परम्परा चलन चल्ती अनुसार हाम्रा किसान दाजुभाइहरूले आज असार 15मा चाहिँ रोपाइँ जात्राको एउटा थलानी हामी कुनै पनि नेपालको कुनै पनि भूभागमा जाँदा सबै ठाउँमा त सायद नहोला, तर कतिपय ठाउँहरूमा आजको दिन असार 15मा हिलो खेली रोपाइँ असार 15को रोपाइँ जात्रा भन्ने हामीले देखेका पनि छौँ र सुनेका पनि छौँ। आज यस कार्यक्रमका अध्यक्षज्यू यो नेपाल जीविकोपार्जन तथा उत्थानशील कार्यक्रम NLRP अन्तर्गत IPM कार्यक्रमका आजका चाहिँ अध्यक्षज्यू र साथै यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, समाजसेवी मित्रहरू र हाम्रा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा मुवा, भाइ बहिनी सबैजनामा म आफ्नो व्यक्तिगतको तर्फबाट र साथै यो समूहको एउटा सदस्यको नाताले यहाँहरूलाई हृदयदेखि नै न्यानो न्यानो अभिवादन यानि नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। र आज चाहिँ नि खासै हाम्रो चाहिँ नि के भन्छ यो असार 15 विगतको दिनहरूमा हाम्रो यो ठाउँमा त अब यसरी गरिएको थिएन। यो वर्ष यसरी गर्दाखेरि हाम्रो यहाँको चाहिँ नि किसान दाजुभाइ, बुवा मुवा दाजुभाइहरूलाई पनि ओहो यो साल त चाहिँ नि यसरी यो फलाना समूहले रोपाइँ जात्रा गरेछ भन्ने चाहिँ नि यहाँको साना साना भाइ बहिनीहरूलाई एउटा पछिसम्म चाहिँ नि एउटा मनन होस् र गर्दै जाओस् भन्ने उहाँहरूलाई चाहिँ नि एउटा शिक्षा पनि हुन्छ। तसर्थ यो असार 15 नेपालमा चाहिँ प्रायःजसो सबै ठाउँमा एकदमै रमाइलोको साथ रोपाइँको साथसाथै रमाइलो हिलो खेल्ने कामहरू पनि हाम्रो ठाउँ ठाउँमा चाहिँ देखिन्छ। अझ चाहिँ हाम्रो यो भेगभन्दा नि काठमाडौँको काठ एरिया, त्यसपछि गएर चाहिँ पोखराको पर्यटकीय स्थल, पर्यटकीय ठाउँ, त्यहाँको किसानहरूमा अति रमाइलो हुन्छ। विदेशी कुइरीहरू पनि कस्तो रमाइलो गरेको हुन्छ क्या। त्यस्तै जस्तो काठमाडौँको काठ काठमा पनि काठे गीत गाएर खेतको आलीमा बसेर रोपारहरू रोप्दैछन्, गीत गाउँदैछन्। अनि यसरी चाहिँ हेर्ने आम दर्शकहरू चाहिँ नि एकदम रमाइलोको साथ त्यहाँ चाहिँ नि दोहोरी गीतहरू यस्तो धुमधामसँग चाहिँ नि गाउँछ क्या। किनभने म पनि त काठमाडौँमा एउटा जागिरको सिलसिलामा त्यो ठाउँमा रहँदाखेरि वर्षेनी चाहिँ हामीहरू मौका मिलेको खण्डमा जाने कोसिस गर्थ्यौँ र जान्थ्यौँ पनि।
ईश्वरी कार्की र अनिसा खत्रीज्यूलाई म अनुरोध गर्दछु अतिथिज्यूहरूलाई फुलको गुच्छा ग्रहण गरिदिनु हुनको लागि। प्रमुख अतिथिज्यूलाई, अर्को विशिष्ट अतिथिज्यूलाई, नगरपालिका कृषि पशु तथा सहकारी प्रमुख श्री शैलेन्द्र भण्डारीज्यूलाई म अनुरोध गर्दछु।
सबैलाई नमस्कार गर्न चाहन्छु। नमस्कार। यो अहिलेको समय भनेको असाध्यै जोखिमपूर्ण समय हो। यो जोखिमपूर्ण समयमा पनि कार्यक्रम सञ्चालन गर्नुभएकोमा आयोजक संस्थाप्रति म धन्यवाद दिन चाहन्छु। अहिले सबैलाई थाहा भएकै कुराहरू हो, कोरोना त्यत्तिकै समस्या छ, यतापट्टि सलह भन्ने किरा आइरहेको छ। अहिले भर्खरै मलाई 10 नम्बर वडाध्यक्षज्यूले किरणटारमा छपक्कै गएर बस्या छ, तपाईँ गएर हेरिदिनु पर्यो भन्नुभएको छ। म त्यता दौडिनु पर्ने स्थिति आइसकेको छ। र सबैभन्दा ठुलो कुरो स्वास्थ्य रहेछ मान्छेको। अझ स्वास्थ्यभन्दा पनि मैले त खाना नै भन्छु, खानेकुरा नै सबैभन्दा ठुलो हो। डाक्टर कहाँ गएर चेकअप गराएर बिरामी घर फर्किँदा पनि पोसिलो खानेकुरा खानु होला, दाल भात टन्न खानु होला, रोगले जित्छ अनि बाँचिन्छ भनेर भनिन्छ। स्वास्थ्यलाई पनि खानाले नै जोडेको हुन्छ। आजभन्दा 17 वर्ष पहिलादेखि नेपालमा राष्ट्रिय धान दिवस भनेर धानलाई विशेष महत्त्व दिएर नेपाल सरकारले यो कार्यक्रम सञ्चालन गर्दै आएको छ। र राप्ती नगरपालिकाले पनि अहिले वर्ष धान दिवस मनाउने कार्यक्रम राखेको थियो। हामीले मनाएनौँ, किन अहिले अलि अप्ठ्यारो परिस्थिति छ, त्यसमा नगरका विज्ञ व्यक्तित्वहरू आउनुहुन्छ, विभिन्न कुराहरू हुनसक्छ भनेर हामीले त्यसलाई अहिले मनाएनौँ, नमनाएकै हो। र यहाँ चाहिँ कारितास संस्थाबाट प्रतिनिधित्व गर्दै यो कार्यक्रम सञ्चालन गरिदिनु भएको छ। अब यो अवस्थामा मैले अघि पनि धन्यवाद भने, तर जोखिमपूर्ण समय छ र तपाईँहरू आतुर हुनुहुन्छ। राप्ती नगरपालिकाको मुख्य नारा नै कृषिमा आत्मनिर्भर गराउने भन्ने छ। र गत साल पनि राप्ती नगरपालिका 9 नम्बर वडाले कृषिमा अरू वडामा भन्दा बजेट बढी छुट्याएको थियो र अहिले पनि कार्यक्रम सञ्चालन गर्नुभएका वडा नम्बर 9 का सदस्य विजय म्याडमले कुरा निकालिसक्नु भएको छ। तपाईँहरू हामी सबै यसमा ढुक्क छौँ। हाम्रो देवेन सरले धेरै यो कृषिको बारेमा नै उहाँले सोच्नु भएको छ। हामी अस्ति कार्यक्रम बनाउँदा पनि हामी सँगै बस्यौँ, गत साल पनि केही कार्यक्रमहरू हामीले सँगै सँगै गऱ्यौँ, अहिले हामी सँगसँगै जानेछौँ। र जबसम्म किसानको भलो हुँदैन तबसम्म देशको विकास हुँदैन, यो प्रश्न छ। अहिले सबै सङ्घीय सरकारले पनि यो कुरो बुझेको छ। हामीले जति कुरा गरे पनि किसान खुसी भएन, किसान हाँसेन भने हामी हाँसेर अर्थ आउँदैन, यो कहिले पनि आउँदैन। त्यस कारणले गर्दा लगानी कृषिमै हुनुपर्छ। मैले त अझ के पनि भनिरहेको छु भने दुधमा नेपाल सरकारले अनुदान दिन्छ, बाख्रामा पनि अनुदान दिनुपर्छ भनेको छु मैले। मेरो मान्यता बाख्रा सहकारी मार्फत खसी बेच्नुपर्छ, सहकारीले त्यसलाई अपडेट गर्छ, को व्यक्तिले कति बाख्रा बेच्यो, कति किलो बेच्यो, किलोको हिसाबले राज्यले अनुदान दिनुपर्छ। दुधमा अहिले प्रदेश सरकार 2 रुपियाँ दिएको छ, कतिपय स्थानीय सरकारले 1 रुपियाँ दिएको छ। बाख्रामा 10 रुपियाँसम्म अनुदान दियो भने हामीले यो 9 नम्बरको माथिल्लो बेल्ट, 10 नम्बर, 11 नम्बर, 12 नम्बरलाई चाहिँ पशुपालनमा आत्मनिर्भर बनाउन सक्छौँ। किन दुधमा मात्रै भनेर मैले यो कुरा राखेको थिएँ र सायद हुन्छ होला भन्ने मैले नगरबाट आशा गरेको थिएँ, तर अहिले यो सम्भव भएन। मैले बुझाउने ठाउँमा चाहिँ बुझाएको छु। कमिन्चुली महिला बचत तथा ऋण सहकारी संस्था खरेले यो कार्यक्रम सुरु गरेको छ। उहाँहरूले चाहिँ सहकारी मार्फत खसी किन्नुहुन्छ र सहकारी मार्फत बेच्नुहुन्छ। त्यसले गर्दाखेरि किसानलाई अहिले धेरै नै फाइदा भएको छ।
शुभकामना मन्तव्य राखिदिनु हुन म हाम्रा वडाध्यक्ष श्री देवेन्द्र लामाज्यूलाई अनुरोध गर्दछु।
वास्तवमा आज यो विश्वको विपद समयमा पनि हामी यो किसानको यो सबैभन्दा ठुलो पर्व हो भनेर एउटा पर्वलाई यो सामाजिक तथा भौतिक दूरीहरू अपनाएर भए तापनि हाम्रो यो किसानको दिवसलाई हामीले छोड्नुहुन्न भन्ने तरिकाले नगरबाट नभए तापनि हामी नगरबाट, वार्डबाट र कृषि केही समूहहरूबाट यसलाई अझै व्यवस्थित बनाएर र किसानहरूलाई अझै सूचित गरेर यसमा अझै ध्यान जाने किसिमले आउने दिनहरूलाई एउटा प्रेरित गर्ने एउटा वातावरणको लागि यो राप्ती नगरपालिकामा पहिलो धान रोपाई कार्यक्रम भएको मैले पाएको छु र यो कृषक समूहलाई, शिवशक्ति कृषक समूहलाई विशेष धन्यवाद दिन चाहन्छु। यो राप्ती नगरपालिकामा सम्भवतः हामीले विविध यो धान रोपेर आइराखेको छौँ, तर यो असार 15 भनेर हामीले धान दिवस पनि सुनेको छौँ, तर यस्तो किसिमको कार्यक्रम मैले भएको थाहा पाएको थिएन। तर आज सम्भवतः यो कार्यक्रमले यो 9 नम्बर वार्डको सम्पूर्ण किसान दाजुभाइहरूलाई यही कार्यक्रम मार्फत धान रोपाई र असार 15 के हो भन्ने विषयलाई अझै प्रेरित गर्नेछ र आउने वर्षमा योभन्दा पनि व्यापक किसिमको कार्यक्रम हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र त्यो कार्यक्रमको लागि तपाईँहरूलाई के कहाँ कस्तो किसिमले मैले आफ्नो भूमिका अदा गर्नुपर्छ त्यो चिजमा तपाईँहरू माझ तपाईँहरू सँगमा रहेर गर्नेछु। म तपाईँहरू बीच यो प्रतिबद्धता पनि गर्न चाहन्छु। अर्को कुरा, यो महामारीको बेलामा कोरोनाको विषयलाई हामीले केही जोड्नै पर्छ र म यो कोरोनाको विषयभन्दा पनि धान दिवस भएको कारणले गर्दाखेरि अलिकति धान दिवसको कुराहरूमा जान चाहेँ। हामीले अहिले वास्तवमा माना फलाएर मुरी, माना रोपेर मुरी फराउने समय हो। हाम्रो यो किसानको एउटा यो यस्तो समय हो, यो समयलाई हामीले कहिले पनि चुकाउन सक्दिनँ। तदनुसार यो 9 नम्बर वार्ड, त्यसमा पनि सुक्खाग्रस्त एरिया र अहिले जुन किसिमको हामीसँग पानीको सम्भवतः पहिलाभन्दा अलिकति व्यवस्थित हुँदै गएको छ, यसलाई पूर्ण रूपमा व्यवस्थित गर्ने हामी वार्ड समितिको पनि लक्ष्य छ र सम्पूर्ण नगरपालिकाको कृषि विभागको लगायत नगरपालिकाले पनि यो किसिमको अवधारणामा अहिले सम्भवतः 9 नम्बर वार्डलाई, 7 नम्बर वार्डलाई, 8 नम्बरलाई यो केन्द्रीकृत गरेर केही योजनाहरू पनि आउँदैछ। त्यो पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। शैलेन सरले भन्छ कि भने, तर उहाँले सर्टकटमा जानुभयो। मलाई लाग्थ्यो आज यो कार्यक्रममा उहाँले यो उत्तरी खण्ड रोडदेखि माथिको कृषकहरूलाई, किसानहरूलाई केही अप्रेरित हुने किसिमको योजनाहरू नगरपालिकाले लिएको छ। अर्को कुरा, यो विपदको समयमा जुन किसिमले हाम्रो दाजुभाइहरू विदेशबाट आफ्नो रोजगारी गुमाएर आफ्नो घरमा फर्किँदै हुनुहुन्छ, हामी अलरेडी बेरोजगारी थियौँ, त्यसमा पनि रोजगारीमा भएको दाजुभाइहरू पनि दिदीबहिनीहरू पनि फर्किँदै हुनुहुन्छ। तपाईँहरूलाई थाहा लागिसक्यो होला, हाम्रो वार्डमा अहिलेसम्म 11 जना आइसकेको छ विदेशबाट मात्रै। अब यस्तो 11 जना मात्रै होइन, यो राप्ती नगरपालिकामा सबैभन्दा धेरै वैदेशिक रोजगारीमा भएको वार्ड पनि 9 नम्बर वार्ड हो। अब यही खालको सङ्क्रमण बढ्दै गयो भने हामीलाई बडा धाउ धाउ हुने अवस्था छ। त्यही भएको कारणले गर्दाखेरि नेपाल सरकारको अहिलेको नियम नीति जस्तो किसिमले गरिबी निवारण गर्नुपर्छ भन्ने सोचका साथ बजेट पहिलो प्राथमिकतामा राखेको थियो, त्यही प्राथमिकतालाई हामीले सम्बोधन गर्दै यो वर्ष, हुन त विगतमा हामीले किसानको लागि सम्भवतः अरू वार्डले त के गरेछ मलाई थाहा छैन, तर पनि हामीले 20 लाखभन्दा कम कहिले पनि कुनै पनि वर्ष राखेन। तर यो वर्ष हामीले त्यो आफ्नो रोजगारी चुटाएर आइसकेको बावजुद र जुन किसिमको यहाँ बेरोजगारी भइराखेको दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरूलाई पनि केही न केही एउटा व्यवसाय गर्ने वातावरण होस् र आफ्नो खेतमा कुटी खनेर बस्ने एउटा के अरे वातावरण बनोस्। त्यसको लागि हामीले के गर्न सकिन्छ, विभिन्न माध्यमबाट हामी योजनाहरू पनि ल्याउँदैछौँ र त्यही ल्याउनको लागि र यहाँनिर बेरोजगारीहरूलाई केही हौसला स्वरूप सम्बोधन गर्ने किसिमको योजनाहरू तपाईँहरूमाझ यो वर्ष छरिन्छ। अघि शैलेन सरले भनिसक्नुभयो, नगरपालिका बहरीको 63 लाख र राप्ती नगरपालिकाको 33, 9 नम्बर वार्डको 33 लाख वास्तविक हो। अहिले यहाँनिर हामीले अरू योजनाहरूमा केही कमी कमजोरीहरू छ। हामी किसानको लागि कृषकलाई अलिकति प्रेरित गरेर अगाडि जानुपर्छ भन्ने जाँदै गर्दा हामीलाई जो चिज योजना आएको छ त्यो योजना मार्फत हाम्रो पूर्वाधारहरूमा केही कमी हुन्छ। त्यो विषयलाई तपाईँहरूले पनि बुझिदिनु पर्ने हुन्छ। किन भन्दा जुन किसिमको पूर्वाधारहरू हामीले बनाउँदै गएको थियो यो 3 वर्ष 2 वर्षमा, अहिले त्यसमा अलिकति पछाडि तपाईँहरूले अनुभव, अलिकति पछाडि भएको अनुभव तपाईँहरूले गर्नु पाउनुहुनेछ भन्ने मलाई लाग्छ। किन भन्दा पूर्वाधारहरूमा धेरै छैन योजनाहरू। 33 लाख हामीले तपाईँहरूलाई धान व्यवसायी, अन्य मकै बाली आएर पशुपन्छीहरू कुनै पनि किसिमको व्यवसाय गर्नको लागि तपाईँहरूलाई त्यसमा हामीले एउटा मापदण्ड बनाउँछौँ। त्यो मापदण्डभित्र रहेर तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। यहाँनिर अलिकति के छ भन्दाखेरि त्यो योजना आउँदैछ है भन्दै गर्दा यहाँ अलिकति हामीले नबुझेर पनि हुनसक्छ। हामीले बुझाउनु समय आउँदैछ, बुझाउनु पर्ने ठाउँमा हामीले के गर्नुपर्छ, कसरी आउने भन्ने चिज बनाउला। तर यहाँनिर के छ भन्दाखेरि तपाईँको त यस्तो योजना आउँदैछ अरे, यो योजना त मलाई नै पर्नुपर्छ है भन्ने मान्छेको कुराहरू आइराखेको छ।
कार्यक्रमको हाम्रो औपचारिक कार्यक्रम सकेपछि हामी दही चिउराका खाने कार्यक्रम साथै धान रोप्ने कार्यक्रम गर्नेछौँ। आजको यस कार्यक्रममा अध्यक्षको मन्तव्य सहित आजको यस कार्यक्रमको समापन भएको घोषणा गरिदिनु हुन हाम्रा आजका अध्यक्ष श्री काजी खत्रीज्यूलाई अनुरोध गर्दै असार 15 को शुभकामना दिँदै म यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू एवं धान रोपाइँ कार्यक्रम उपस्थिति हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रज्यूहरूमा मेरो नमस्कार भन्न चाहन्छु। र आजको धान रोपाइँ कार्यक्रम भव्य र सभ्य भएको पनि भन्न चाहन्छु।
म यस शिव शक्ति कृषक समूहका अध्यक्ष काजी खत्री हाम्रा कृषक समूह भव्य सभ्य बनाउनु पर्छ र कृषिमा चाहिँ आत्मनिर्भर हुनपर्छ भन्ने उद्देश्यले चाहिँ एउटा नयाँ समूह हामीले गठन गरेर समूह दर्ता गरिसकेका छौँ। र यसै गरी सम्पूर्ण हाम्रा नगरपालिकाका मेयर साहब लगायत हाम्रा नगरपालिकाका कृषि शाखाका अधिकृतज्यूहरू, साथै हाम्रा वडाका वडा अध्यक्षज्यूहरू सम्पूर्णले हाम्रो साथ सहयोग गरी हामीलाई सहयोग गरी भव्य सभ्यका साथ हामीलाई चाहिँ ठुलो ठुलो योजना, ठुलो ठुलो चाहिँ नि हामीले चाहिँ नि कार्यक्रमहरू गर्दै जाँदाखेरि अब हामीले चाहिँ भोलि गएर विभिन्न खालका ठुला ठुला योजनाहरू चाहिँ हामीलाई काम गर्नको लागि सहयोग गरिदिन हुन अनुरोध गर्दछु। र हामीले एउटा यो नमुना समूह बनाउन पर्छ भन्ने, जानी नजानी नमुना समूह बनाउनै पर्छ भन्ने उद्देश्यले चाहिँ एउटा समूह दर्ता गर्न पर्छ। हामी कृषिमा चाहिँ नै अनिवार्य चाहिँ नै लागि पर्छौँ, बिहानदेखि बेलुका हामी कृषिमै काम गर्दछौँ भन्ने चाहिँ हामीलाई गरिरहेका छौँ। र हामीले कृषि गरेको बापत हामीसँग केही पनि अहिलेसम्म हामीले कृषि चाहिँ गर्छौँ, अनि के गर्छौँ हामी भन्दा कृषि गर्छौँ, अनि हामीले कृषि गरे बापत हामीले चाहिँ केही पनि थाहा छैन कृषिको विषयमा। भइसकेपछि अनिवार्य हामीले कृषिलाई अगाडि बढाउनै पर्छ, हामीले जानी नजानी सञ्चालन गर्नै पर्छ। अब हामीले यसको चाहिँ भव्य सभ्य चाहिँ नि कसरी हुन्छ, धेरै फलाउने, धेरै चाहिँ नि नौलो नौलो चिजहरू ल्याउने, नौलो नौलो चिजहरू लगाउने, कसरी कुन चिज लाउँदा धेरै फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। हामीलाई साथ सहयोगको आवश्यकता अति नै छ। यहाँ सम्पूर्ण मित्रजनहरूले साथ सहयोग आफ्नो ठाउँबाट दिनुभएको छ र मैले एउटा अध्यक्ष बनेर एउटा सकि नसकी जानी नजानी गर्नै पर्छ भनेर चाहिँ एउटा उद्देश्य मेरो हो। र उद्देश्यको साथमा मलाई धेरैजनाको चाहिँ साथ सहयोग र खाँचो आफ्नो ठाउँबाट आवश्यकता छ। आवश्यकता हुँदै गर्दाखेरि अब आफ्नो ठाउँबाट नगरपालिकाबाट वडाबाट भयो, अब जुनै सम्पूर्ण सङ्घ संस्थाका साथीहरूले पनि साथ सहयोग गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। वन अफिसका हाम्रा अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, हाम्रो मोहन लामा भाइहरू, यस्तै गरी विभिन्न हाम्रा सबैजनाको नाम त म लिन चाहन्न, त्यति अब सबैको आउँदा नि आउँदैन मलाई, त्यस कारणले पनि हो। अब सबै सम्पूर्णको साथ सहयोग र अपेक्षाको अति नै खाँचो छ हामीलाई। र विशेष गरी हामीलाई यस म्याडम हाम्रो आइपिएम नेपाल कार्यक्रमका सञ्चालक हाम्रा म्याडम भोतमाया म्याडमले चाहिँ एकदम हामीलाई साथ सहयोग गरी तालिम दिएर हामीलाई चाहिँ नि बिउ कसरी उब्जाउने, उमार्ने कसरी भन्ने विषयमा तालिम पनि दिनुभयो। हामीलाई 1 क्विन्टल 45 किलो धान पनि वितरण गर्नुभयो यसपालि हाम्रो समूहलाई, शिवशक्ति कृषक समूहलाई नेपाल आइपिएम तालिम कार्यक्रम पनि दिनुभयो र म्याडमले हामीलाई धानको पनि उपलब्ध गराउनु भयो 1 क्विन्टल 45 किलो, 1 क्विन्टल 45 किलो सुक्खा धान, 2 धान ल्याएर हामीले वितरण गरेका छौँ यस समूहलाई। र यस्तै गरी सम्पूर्ण वडा अध्यक्षज्यूहरू लगायत नगरपालिकाका हाकिम साहबहरू लगायत सम्पूर्णले हामीलाई साथ सहयोग दिँदै डोर्याउँदै सिकाउँदै लैजानु होला भन्ने साथ सहयोगको अपेक्षा गर्दछु। र अब यस कार्यक्रम पछाडि मैले धेरै बोल्न चाहिनँ, अब आत्तिनु पनि भएको छ अनि हतार पनि सबैलाई आफ्नो ठाउँमा भएको कारणले गर्दाखेरि अब यसमा यस कार्यक्रम समापन हुन्छ। समापनपछि दही चिउरा खाने कार्यक्रम हुन्छ। दही चिउरा खाइसकेपछि अनि आफ्नो धान रोपाइँको कार्यक्रम सुरु हुन्छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। सबै सम्पूर्णले चाहिँ हामीलाई साथ र सहयोगको चाहिँ हातेमालो गर्दै लैजानु हुन्छ भन्ने पनि आशा पनि राख्दै यहीँ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
गीत गाउँदै रोप्नु, गीत गाउँदै कता कता गयो? अनि दौचिउरा कता गयो? दौचिउरा। ओ धान रोप्नु भने कहाँको हिलो खेलेको यार? ल बुढी म भाग्यो ल भयो।
उ त्यो दादा र उ त्यो दादा चाहिँ अलिक ढुक्क बनाउला है।
ओ दिदी, ओ दिदी।